स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्मले नै सहयोग गरिराखेकै छन्।
हजुर हजुर
उहाँहरूलाई धेरै धेरै सम्मान भन्न चाहन्छु।
हजुर
उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि सायद म कुन खाडी मुलुक पुगिसक्ने थिएँ।
हजुर
यो किबीको हकमा चाहिँ बजारको लागि यतिखेर समस्या छैन।
हजुर।
हाम्रो सिन्धुली जिल्लामै खपत भइराखेको छ। अत्यधिक उत्पादन भइसकेपछि त यसलाई यहीँ नै हामीले जाम, जेली, जुस, वाइन हरेक बनाएर बिक्री वितरण गर्न सकिन्छ। बजारको लागि त कुनै समस्यै छैन। खर्च हुन्छ, त्यही हो, अब 10-12 लाख रुपियाँ आम्दानी हुन्छ। पहिला मलेसिया गएँ, मलेसिया 4 वर्ष बसेँ। त्यस पछाडि आएर अब बिहे गरियो। त्यस पछाडि 1 वर्ष बसेर फेरि कुवेत गएँ, त्यहाँ पनि 4 वर्ष बसेर आएँ। विदेश जानुभन्दा पहिला नै मैले नर्सरी सुरुवात गरेको थिएँ। त्यतिखेर केही आम्दानीहरू पनि भएन, नबुझेर रहेछ, आफैले खोज्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। जडीबुटीको हकमा जिल्ला वन कार्यालयहरूसँग सम्पर्क गर्नुपर्ने रहेछ। यो फलफुलहरू सम्बन्धीको कृषि विकास कार्यालयहरूमा सम्पर्क गर्नुपर्ने रहेछ। त्योहरू बुझ्दै आएँ र उहाँहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि म फेरि खाडी मुलुक अथवा कुनै देशमा गइसक्ने थिएँ।
नमस्ते सबैजनालाई।
यो स्याउ अमिलो छ है, यो
आज चाहिँ हामी सिन्धुली जिल्लाको फिकल गाउँपालिका 1 यो माछखर्का भन्ने ठाउँमा चाहिँ आज हामी आइपुगेका छौँ र आज चाहिँ हामी यहाँ अलिकति छुट्टै किसिमको चाहिँ यहाँ एउटा इन्भाइरोमेन्ट देख्यो।
अलिक पहिला
अहिलेको समयमा चाहिँ अधिकांश युवाहरू चाहिँ जुन विदेश जाने एउटा ट्रेनै चलेको छ, तर त्यो अवस्थामा पनि गाउँमै बसेर आफ्नो एउटा कृषि व्यवसायलाई अलिकति पृथक तरिकाले गर्नुपर्छ र नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्यको साथ आज हाम्रो यो ठाउँमा पनि विभिन्न किसिमका बोट बिरुवादेखि लिएर विभिन्न फलहरू चाहिँ फलाइराख्नु भएको आदरणीय एकजना हाम्रो कृषक दाईलाई भेटायौँ र उहाँको काम कार्यहरू देख्दा हामीलाई पनि एकदम खुसी लाग्यो। र यो विषयमा उहाँले कसरी यो फार्म सञ्चालन गरिराख्नु भएको छ र उहाँले कुन तरिकाले चाहिँ यहाँसम्म उहाँ आइपुग्नुभयो भन्ने विषयमा हामी उहाँसँग केही कुराहरू उहाँसँग लिनेछौँ। नमस्कार दाई, हजुरको परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते। हजुर, म चाहिँ हिमाल बुढाथोकी, फिकल गाउँपालिका, वडा नम्बर 1, माछखर्क, सिन्धुली।
हजुर हजुर
मैले चाहिँ 2068 सालदेखि जडीबुटी नर्सरी गर्दै आइरहेको र अहिले चाहिँ फिक्कल कृषि उद्योग दर्ता गरेर नर्सरी जडीबुटी लगायत फलफुलहरूको खेती गर्दै आइरहेको छु।
हजुर। भनेपछि अहिले तपाईँ एउटा यो कृषि फर्मलाई नै दर्ता गरेर चाहिँ अहिले यो व्यवसाय एक हिसाबले भन्नु यो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि के छ यहाँ जुन यो तपाईँले यो कृषि फर्म सञ्चालन गर्दाखेरि सरकारी पक्ष तथा स्थानीय सरकारहरूबाट कतिको सेवा सुविधा सरसहयोग कतिको पाउनु भएको छ र यहाँको तपाईँले जसरी यो चिजहरू उत्पादन गर्नुभएको छ, यहाँ तपाईँको सङ्घर्ष त यत्तिकै छँदैछ, तर यहाँको अब बजार व्यवस्थापन अब व्यवस्थीकरण गर्नको लागि पनि अलिकति कतिको के छ यसमा, कसरी चाहिँ तपाईँले गरिराख्नु भएको छ?
यसमा चाहिँ स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्मले नै सहयोग गरिराखेकै छन्।
हजुर हजुर
उहाँहरूलाई धेरै धेरै सम्मान भन्न चाहन्छु।
हजुर
उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि सायद म कुन खाडी मुलुक पुगिसक्ने थिएँ।
हजुर।
उहाँहरूले कुन उद्देश्यले मलाई सहयोग गर्नुभयो भनेदेखि उहाँहरू यता घुम्न आउँदाखेरि उहाँहरूले सहयोग नगर्दाखेरि त मैले गरिराखेकै थिएँ भने उहाँहरूले सहयोग अनुदान दिनुभयो। त्यसमा अत्यन्तै हतोत्साहित पनि भएँ र खुसी भएँ। त्यस पछाडि म अहिले यहाँसम्म गरिआएका कामहरू सबै सफल हुँदै गइराखेको छ।
र तपाईँ हजुर हजुर गरिआएको कामहरू गर्नलाई अलि सहज।
हजुर, अलि सहज भइराखेको छ।
अनि यो बजार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ हजुरले?
अहिलेसम्म चाहिँ यो किबीको हकमा चाहिँ बजारको लागि यतिखेर समस्या छैन।
हजुर
हाम्रो सिन्धुली जिल्लामै खपत भइराखेको छ। अत्यधिक उत्पादन भइसकेपछि त यसलाई यहीँ नै हामीले जाम, जेली, जुस, वाइन हरेक बनाएर बिक्री वितरण गर्न सकिन्छ। बजारको लागि त कुनै समस्यै छैन।
हजुर।
उत्पादन नै बढाउने हाम्रो लक्ष्य हो।
भनेपछि किबीबाट तपाईँले वाइनहरू पनि उत्पादन गर्नुहुन्छ।
हजुर
ल ठिक छ। अनि यो अलिकति मलाई चाहिँ अलिकति युनिक चाहिँ यो एउटा स्याउको विषयमा अलिकति एकदम युनिक लाग्यो। यो ठाउँमा एकदमै लटरम्मा एकदम हेर्नु त हेर्दै खाम खाम टाइपको हामीले चाहिँ जुन मुस्ताङतिर घुम्नु जाँदा देखेको स्याउ या फलाएको देख्यो, यो कति वर्षमा फल्छ र कसरी उ गर्नुभयो तपाईँले?
हजुर।
पहिला पहिला चाहिँ हाम्रो हजुरबाउहरूकोमा बेससँग फल्थ्यो, हजुरबाउको घरमा, र हाम्रो यहाँ नजिकै 1 नम्बर वडाकै दमार भन्ने ठाउँमा पनि बेससँग नै एकदमै अत्यधिकै स्याउ फलेको थियो।
हजुर
बिचमा आएर स्याउ फल्न छोड्यो हेर्नु, त्यो के कारणले फल्न छोड्यो त्यो केही अहिले अनुसन्धान कसैले पनि आएर गरेको छैन यहाँ।
हजुर
तर मलाई चाहिँ एकदमै रहर लागिरहेको थियो। तर यता पश्चिमतिर कैलालीतिरका साथीहरू हुनुपर्छ, उहाँहरूले चाहिँ बोरामा नाम्लो लगाएर चाहिँ बिक्री गर्दै हिँड्नु भएको रहेछ यो स्याउ चाहिँ।
हजुर
अनि हामीले रोप्यौँ, रोपेर पनि 7-8 वर्षसम्म पनि नफल्ने, फल्दै फलेन। कतिपय साथीहरूले चाहिँ फेदै लडाएर उखालेर नै फाल्नुभयो। तर मलाई चाहिँ यसमा केही ग्राफ्टिङहरू केही विधि छ कि भनेर ग्राफ्टिङ गरेँ मैले। यता अलिकति नजिकै यहाँ मामण्डल भन्ने ठाउँमा स्याउ फलिराखेको देखेँ, अनि त्यहीँबाट चाहिँ साइन ल्याएर मैले यहाँ ग्राफ्टिङ गरेँ, कलमी गरेँ। अनि त्यस पछाडि रोपेको 2 सालमा 4 दाना फल्यो यसमा हेर्नु।
हजुर
अहिलेसम्म यो 4 वर्ष भयो।
हजुर।
अनि पोहोर पनि 60-70 दाना फल्यो, अहिलेसम्म फल्न थालेको यो 3 वर्ष भयो। मैले यो ग्राफ्टिङ गरेको चाहिँ 4 वर्ष भयो। अहिले यो तेस्रो फल हो यो चाहिँ।
भनेपछि त्यसो कति रोपेको कति समयमा फल्ने रहेछ यो स्याउ चाहिँ?
रोप्न चाहिँ यो रुख चाहिँ रोपेको चाहिँ 8-10 वर्ष नै भइसक्यो, तर फल्दै नफल्ने।
हजुर
अनि मैले बिचमा लगभग 1 मिटर जति हाँगा, 1 मिटर जतिको भन्दा माथिको चाहिँ हाँगा मैले काटेर यसलाई फ्यालिदिएँ र त्योभन्दा तलबाट अरू मुनाहरू आए र ती मुनामा चाहिँ मैले कलमी गरेर फलाउन सफल भएँ।
ल ठिक छ, एकदम राम्रो फलाउ।
यसमा अरू पनि मैले बढाउँदैछु, फलेन भनेर मलाई त्यस्तो दुःख चिन्ता छैन, म जसरी पनि फलाउँछु।
हजुर होइन, फलिराखेको छ। र यसको स्वाद चाहिँ हाम्रो यहाँ झाँक्री गुरुबा, रिठे झाँक्री गुरुबाले भर्खरै चाहिसक्नु भएको छ। उहाँलाई सोध्न चाहे कस्तो खालको के छ हाम्रो स्याउ, कतिको रसिलो छ त गुरुबा यस विषयमा?
हेलो नमस्कार, जय शम्भु, हर हर महादेव। हामी चाहिँ अब यहाँ घुम्दै आउने क्रममा चाहिँ उहाँको यहाँ बगानमा आइपुग्यौँ।
हजुर
बगानमा आइपुग्दाखेरि स्याउ देख्यो धेरै नै लट्टाराम फलिरहेको। मनाङ मुस्ताङतिर चाहिँ अब हामीले यहाँ टिकटकमा हेर्दाखेरि युट्युबमा हेर्दाखेरि देखियो होइन, त्यस्तै चाहिँ अनुभव फिलहरू देख्यो क्या यहाँ आउँदाखेरि।
हजुर
अनि उहाँसँग जोडिन चाहे।
एकदमै एकदम।
उहाँको चाहिँ अब यति धेरै अब स्याउ खेतीदेखि लगेर किबी खेती, हरेकै टनेलै टनेला नर्सरीको खेती एक्लै देख्छु उहाँलाई।
हजुर
अब यहाँ काम गर्ने व्यक्ति साथीभाइहरू पनि राख्नु भएको छैन र उहाँले मात्रै धेरै खटेर गरिरहनु भएको छ। उहाँको चाहिँ यहाँ हामीले यो नर्सरीमा पसेर हेर्दाखेरि चाहिँ के देख्यो भने स्याउको फलाइ, किबीको फलाइदेखि लगेर ठुलो खोती, चिर्याउटोदेखि लगेर चाहिँ अब लोड सल्लाहको बिरुवा, सिङ्कौलीको बिरुवा, बुद्ध चित्तको बिरुवा उहाँले यसपालि अब उत्पादन गर्न सफल हुनुभएको रहेछ। करोडौँ लाखौँ बिरुवाहरू पनि उत्पादन गरिरहनु भएको छ। त्यस सँगसँगै अन्य बिरुवाहरू पनि धेरै धेरै, अनि अर्को सतुवा भन्ने बिरुवाहरू, धेरैवटा बिरुवाहरू चाहिँ उत्पादन गर्नुभएको रहेछ। हामीलाई पनि अचम्म लागेर कतिपय अब युवा नै हुनुहुन्छ उहाँ। अब युवाहरू चाहिँ अब विदेश चाहिँ गएर अब 12 घन्टा 24 घन्टा 8 घन्टा मान्छेको दुःख गरेर कमाइरहनु भएको छ भने उहाँले चाहिँ यहाँ चाहिँ अब वर्षमै अब 25 लाख 30 लाखको चाहिँ उत्पादन गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर हजुर
हामी पनि अचम्म लाग्यो उहाँको यहाँ नर्सरी देख्दाखेरि, उहाँको यो मेहनत देख्दाखेरि। त्यही भएर आज जोड्न चाहे उहाँसँग चाहिँ।
एकदमै एकदमै। त्यही त हामी गर्नु सक्यो भने नेपालमै बसेर चाहिँ एउटा गर्नु सक्यो भने र एउटा आत्मविश्वासको साथ जुनसुकै कामहरू, कृषि नै गर्नुपर्छ भन्ने छैन, जुनसुकै कामहरू हामीले अँगालेर गऱ्यौँ भने हरेक काम कार्यबाट हामी सफलता मिल्नेछ भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो दाइबाट पनि पाउन हामीले पाएका छौँ।
धेरै राम्रो छ, धेरै नै राम्रो लाग्यो।
र अनि जस्तो तपाईँले चाहिँ यो वार्षिक रूपमा के कसरी कति आम्दानी गर्नुहुन्छ र के कस्ता किसिमको तपाईँको यहाँ चाहिँ फलहरू फलाउनुहुन्छ तपाईँले एकचोटि?
बिरुवाहरू धेरै उत्पादन छ उहाँबाट। अब उहाँले कसरी त्यो कहाँ के गर्नु भएको छ होइन, बिरुवाहरू त धेरै देख्यो, लाखौँ बिरुवा देखेछ, धेरै आइटम आइटमको।
के के तपाईँसँग के के छ यहाँ र वार्षिक?
मसँग अहिले चाहिँ बिरुवाहरू चाहिँ अब अघि उहाँले नै भनिहाल्नुभयो, हाम्रो झाँक्री गुरुबाले नै भनिहाल्नुभयो, लोटसल्ला, तेजपात, टिमुर, एभोकाडो, ठुलो ओखती, कागती, सुन्तला, जुनार, किबीका बिरुवाहरू र सतुवा।
हजुर
एकदमै हाम्रो नेपालमै लोपोन्मुख प्रजातिमा पर्छ सतुवा।
हजुर।
हो, त्यसको पनि मैले नर्सरी सुरुवात गरेको छु। हजुरहरूलाई चाहियो भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ।
भनेपछि तपाईँसँग चाहिँ अब यहाँ हाम्रो भिडियो हेरेर कोही कसैले चाहिँ बिरुवाहरू चाहिँ यदि चाहिएको खण्डमा पनि तपाईँलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले के के बिरुवाहरू चाहिँ तपाईँसँग उपलब्ध छ अहिलेको अवस्थामा चाहिँ?
हजुर। अहिलेको अवस्थामा चाहिँ लोटसल्ला, कागती, सुन्तला चाहिँ सकियो अहिले।
हजुर हजुर
सतुवा पनि एकदम कमै मात्रामा छ। किवीको सिजन यतिखेर होइन, पुस माघमा हो, अब त्यसको बिक्री वितरण भइसकेको छ। अर्को सालको लागि तयारी हुँदैछ।
हजुर।
बुद्ध चित्त के कस्तो भइरहेछ?
बुद्ध चित्त एकदमै राम्रो छ। 1 फिटदेखि लिएर 1.5 फुटसम्मको बिरुवाहरू हामीसँग उपलब्ध छ।
भनेपछि यो समग्रमा तपाईँले सम्पूर्ण कुराहरू चाहिँ उत्पादन गरेर वार्षिक रूपमा चाहिँ के कति तपाईँले आम्दानी गर्नुहुन्छ?
वार्षिक रूपमा भन्दाखेरि अब खर्च पनि हुन्छ होइन, अब मान्छेहरू लगाउनु पर्छ।
हजुर
प्रत्यक्ष रूपमा मान्छे लगाउन नसके पनि अप्रत्यक्ष रूपमा लगाइराखेकै छ, खर्च हुन्छ।
हजुर।
त्यही हो, अब 10-12 लाख रुपियाँ आम्दानी हुन्छ।
तपाईँको त यो सिन्धुली जिल्लाको चाहिँ हाम्रो लगभग यो फिकल गाउँपालिका महादेव डाँडा एक माछखर्क पर्यो, तर सिन्धुली जिल्लाभरिकै उत्कृष्ट नै तपाईँको चाहिँ यो नर्सरी बिरुवा उत्पादन, बोट बिरुवा उत्पादन जस्तो लागिरहेछ मलाई त। तपाईँको यो मेहनत देख्दा, मेहनत हेर्दा यति धेरै रमाइलो छ कि बगानहरू के को बिरुवा छैन तपाईँसँग,
एकदमै।
हजुर।
यति धेरै बिरुवा उत्पादन गर्नु भएको छ तपाईँले। यो चाहिँ अब तपाईँको कसरी चाहिँ भइरहेछ र यसको केही आम्दामहरू पनि भइरहेछ कि तपाईँले रहरमै गरिरहनु भएको छ, केही आम्दाम पनि लिनु भएको छ यसमा?
होइन, रहरले भन्दा पनि सुरु सुरुमा त रहरै हो। रहरले नै गर्दा गर्दै एकदमै हतोत्साहित नै भइयो क्या त्यसमा नै। अब यसैमा रहेछ। अब म पहिला मलेसिया गएँ, मलेसिया 4 वर्ष बसेँ। त्यस पछाडि आएर अब बिहे गरियो। त्यस पछाडि 1 वर्ष बसेर फेरि कुवेत गएँ, त्यहाँ पनि 4 वर्ष बसेर आएँ। विदेश जानुभन्दा पहिला नै मैले नर्सरी सुरुवात गरेको थिएँ। त्यतिखेर केही आम्दानीहरू पनि भएन, नबुझेर रहेछ, आफैले खोज्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। जडीबुटीको हकमा जिल्ला वन कार्यालयहरूसँग सम्पर्क गर्नुपर्ने रहेछ।
हजुर,
यो फलफुलहरू सम्बन्धीको कृषि विकास कार्यालयहरूमा सम्पर्क गर्नुपर्ने रहेछ। त्योहरू बुझ्दै आएँ र उहाँहरूले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग नगर्नु भएको भएदेखि म फेरि खाडी मुलुक अथवा कुनै देशमा गइसक्ने थिएँ। उहाँहरूको साथ सहयोग अत्यधिक धेरै छ भन्न चाहन्छु।
भनेपछि तपाईँले सरकारी निकायहरूबाट पनि एउटा सहयोग, अनुदानबाट पनि तपाईँले उहाँ त्यो प्राप्त गरे बापत र प्राप्त गरेपछि तपाईँ यहाँनिर जे होस् अहिलेसम्म टिकिराख्नु भएको छ र
सहयोग पाएको छु।
सफल हुनु।
यहाँ अगाडि बढ्नको लागि तपाईँलाई एकदम सहजीकरण भएको छ।
हजुर हजुर
उहाँको अब यो कृषि फर्ममा हेर्दाखेरि त तपाईँको लगभग छैन होला क्या अन्य फर्ममा यति धेरै। हामी अहिले घुमेर हेऱ्यौँ सबैतिर धेरै जातिको चाहिँ बिरुवा उत्पादन गर्नुभएको रहेछ उहाँले।
एकदमै एकदम। हजुर।
के चाहिँ छैन अब हाम्रो यो गाउँठाउँमा भएकोदेखि लिएर सबै ठाउँको चाहिँ अब यो मनाङ मुस्ताङको चाहिँ अब हामीले यो कहाँ गएर स्याउको अनुहार देख्नुपर्ने मान्छेले यहीँ गाउँघरमै देखिरहेछ भने अन्य हरेक सतुवा भन्नुभएको छ, अनेकै स्याउ सुन्तला भन्नुभएको छ, अन्य कागती बिरुवा भन्नुभएको छ, ठुलो ओखती भन्नुभएको छ, चिरौटो भन्नुभएको छ, तेजपत्ता भन्नुभएको छ, लोटसल्ला भन्नुभएको, यति हात गनेरै साध्य छैन उहाँको यहाँ टनेलामा हेर्नु भयो साध्य नै छैन। मलाई चाहिँ धेरै खुसी लाग्यो त्यसको लागि। अब दुनियाँ युवकहरूले चाहिँ अब अर्काको चाहिँ अब गुलामी गर्न संसारमा अब लाखौँ खर्च गरेर जानुभएको छ भने उहाँले चाहिँ यहाँ नै आफूले चाहिँ उहाँले चाहिँ यति धेरै राम्रो काम गर्नु भएको छ कि उहाँलाई यसको लागि चाहिँ धेरै धेरै
हजुर।
बधाई छ हाम्रो झाँक्री सेवा केन्द्रतर्फबाट।
ल ठिक छ। ल उहाँले
राम्रो गर्दै जानु होला सबैको लागि। अब यो चाहिँ एकदम राम्रो, तपाईँले यति धेरै राम्रो गर्नु भएको छ कि सबको लागि चाहिँ एउटा तपाईँले चाहिँ कुनै पनि तपाईँ जस्तो दुःख पाइरहनु भएको युवा अथवा बुद्धि नभए युवा, अर्का खाडी मुलुक जाने युवाको लागि चाहिँ तपाईँले केही तपाईँ कहाँ आएर चाहिँ केही कुरा देख्नुभयो भने बुझ्नुभयो भने उहाँहरूको पनि आँखा खुल्नेछ भन्ने चाहिँ मलाई लाग्छ है।
होइन हो, एकदमै एकदमै।
एकदमै एकदमै त्यही त, उहाँले धेरै सङ्घर्ष गर्नुभएको रहेछ। कुनै पनि अब अहिलेको अधिकांश युवाहरू चाहिँ आफ्नो भएको खेतबारीहरू सबै बाँझो पारेर छोडेर चाहिँ विदेश प्लान हुने र भएको पनि सबै काठमाडौँतिर जुन एउटा सहरतिर गएर बस्ने एउटा ट्रेन्ड छ, तर उहाँ चाहिँ गाउँमै बसेर उहाँको अहिले हेर्नु भयो भने कुनै पनि जग्गा चाहिँ कुनै पनि बाँझो छैन, बाँझो पनि छैन, खाली पनि छैन।
खाली छैन
उहाँ आफै दिनरात एकदम खटेर धेरै मिहिनेत गरेर र उहाँले मिहिनेत गरे अनुसारको विभिन्न किसिमका फल फुलदेखि हरेक कुराहरू चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ।
बोट बिरुवा उत्पादन
र यदि तपाईँहरूलाई पनि जुन बिरुवाहरू बुद्ध चित्तदेखि लिएर विभिन्न किसिमका यो बिरुवाहरू चाहिँ तपाईँहरूलाई चाहिएको खण्डमा पनि उहाँले चाहिँ तपाईँहरूलाई पुर्याइदिनु हुनेछ, सप्लाई गर्नुहुनेछ र तपाईँ कुन कुन ठाउँबाट हुनुहुन्छ चाहिएको खण्डमा तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ।
सम्पर्क गर्दा
के के बिरुवा छ अघि भन्नु त भन्नुभएको थियो, त्यही पनि एकचोटि बिरुवा कुन कुन छ र कोही कसैले चाहिएको खण्डमा तपाईँले एकचोटि बताइदिनुहोस् न।
एकचोटि
यतिखेर चाहिँ एक नम्बरमा चाहिँ बुद्ध चित्त, त्यस पछाडि लोटसल्ला, अनि कागती, सतुवा, धेरै चाहिँ छैन, थोरै थोरै लानेहरूलाई सतुवा छ,
हजुर।
सतुवा।
हजुर,
तेजपात, टिमुर।
यो बिरुवाहरू चाहिँ तपाईँसँग अहिले उपलब्ध छ।
हजुर हजुर।
र यो चाहिँ के कतिसम्म अर्डर आएमा र हुन्छ नि कति क्वान्टिटी आएमा तपाईँले के होम डेलिभरी गर्ने सुविधा पनि केही छ कि अथवा के छ यसमा? तपाईँ उहाँहरू आफै आउनुपर्ने छ कि तपाईँको फर्ममा?
होइन, अब उहाँहरूले अब कति लान सक्नुहुन्छ बिरुवा त्यही अनुसारले नै समझदारीमा नै हुनेछ त्यो।
त्यही त, यहाँ धेरैजनाको फोन पनि आएको देखेँ हामीले चाहिँ यहाँ बिरुवाहरूको लागि तपाईँसँग बिरुवा चाहियो भनेर विभिन्न ठाउँबाट विभिन्न जिल्लाहरूबाट। त्यो भएको हुनाले ठिक छ, एकचोटि तपाईँको फोन नम्बर पनि राखिदिनुहोस् न, किनभने कोही कसैलाई यो किसिमको बिरुवाहरू अहिले त यो बुद्ध चित्तको बिरुवा एकदम ट्रेनै छ, धेरैले रोप्न खोज्नुहुन्छ र उहाँहरूलाई यदि चाहिएको खण्डमा उहाँले चाहिँ यो तपाईँहरूसम्म उपलब्ध गराइदिनु हुनेछ। र तपाईँ एकचोटि तपाईँको फोन नम्बर पनि राखिदिनुहोस् न, भनिदिनुहोस् न।
अर्को कुरा तपाईँसँग ओखरको बिरुवा चाहिँ उत्पादन गर्नु भएको छैन?
ओखरको बिरुवा थियो, अहिले सकियो, सिजन अब अन्तिम अन्तिम हुन थालिसक्यो।
ए, त्यो पनि अब उत्पादन गर्नेमा हुनुहुन्छ तपाईँ?
अर्को सालको लागि तयारी हुँदैछ।
ठिक ठिक ठिक।
ल ठिक छ, हजुरको एकचोटि फोन नम्बर भनिदिनुहोस् त।
ल, मेरो फोन नम्बर चाहिँ 9844 53 77 33।
हजुर, 98।
एनटिसीको एनसिएलको 9826 59 63 71।
हजुर, यो नम्बरमा चाहिँ तपाईँहरूलाई फोन गरेर यदि बिरुवा चाहिएको खण्डमा चाहिँ उहाँले उपलब्ध, अब कोही कसै अलिक टाढाबाट हो भने गाडी पनि हाम्रो यहाँ लाग्छ, गाडीबाट नि उहाँले अब सप्लाई होम डेलिभरी पनि सायद गर्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। ल ठिक छ, अब यसै गरी हाम्रो अब यो कृषिलाई अब अगाल्दै हुनुहुन्छ र अगाल्दै गर्नुहोला र भोलिको दिनमा पनि योभन्दा अझ धेरै किसिमका अझ बोट बिरुवाहरू फलाएर आम्दानीहरू गर्दै जानुहोला, हाम्रो शुभकामना छ। र अरू यहाँ एउटा ऊ पनि देखेँ हामीले, यो चाहिँ के को लागि हो यो खासमा?
पोखरी पनि देख्यो,
पोखरी पनि देखेँ।
माछा पाल्ने जस्तो देखिरहेको छ हेर्दा है।
यहाँ माछा पाल्ने भने यो खास चाहिँ जिल्ला विकास कार्यालयले
ठिक,
सहयोग गरेको हो यो।
हजुर,
गहिरै छ यो पोखरी, धेरै गहिरो, पौडी खेल्नु पनि मजा भ्यागुतो पनि देख्यो।
यो गहिरै छ
यो के छ, माछाको लागि हो कि तपाईँले यो कृषिको लागि? कुनै दिन चाहिँ अब पानी नआउन सक्छ, पानीको अभाव पर्न सक्छ, बिरुवाको लागि सिँचाइ।
होइन, यो सिँचाइकै लागि हो, यो नर्सरीको लागि सिँचाइकै लागि हो यो।
ए ठिक छ ठिक छ,
अब आज भोलिसम्म पाइपमा पानी आउँदैन, अनि यो सङ्कलन गरेर चाहिँ अलि हाम्रो अलिकति हाइटमै पर्छ, अब खोल्सा खोल्सी पानीहरू सुक्छ, अनि थोरै थोरै पानी पनि यहाँ सङ्कलन गरेर सिँचाइमा लायो भनेदेखि सजिलो हुने भएको हुनाले कार्यक्रम माग गरेको थिएँ, उहाँहरूले दिनुभयो अनि बनाएको।
ठिक ठिक। अलिक डाँडा डाँडा, ठिक, धेरै राम्रो छ एकदमै। पानीको लागि पनि अभाव देखिएन, सबै कुरो बिरुवाको लागि पनि हेर्दै जाँदाखेरि
ल ठिक छ, ल यही हो। अब हामी नेपालमै बसेर गऱ्यौँ भने हरेक कुराहरूको सम्भव छ भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो दाइले दिनुभएको छ।
के हुँदैन।
र अब हामी अब तपाईँहरूलाई यहाँ के कस्ता किसिमका बिरुवा र के कस्ता किसिमका फलहरू छ सबै देखाउँछु।
किबी यति फलेको छ हेर्नुहोस् त, उहाँले धेरै फलाउनु भएको छ।
र यो किबीको बारेमा पनि थोरै बताइदिनुहोस् न।
किबीको झुप्पा झुप्पा हेरेरै साध्य छैन।
अब हेर्नुहोस्,
यो कति वर्षको बिरुवा हो यो चाहिँ?
यो 3 वर्षको बिरुवा हो।
आम्मामा,
3 वर्षको बिरुवा। कति वर्षदेखि फल्नु सुरु गर्छ यो चाहिँ?
फल्न चाहिँ खास 3 वर्षबाट फल्छ भने साथीहरूले होइन, तर मैले गर्दै जाँदाखेरि अलिकति राम्रोसँग मल जल राम्रोसँग भयो भने 3 वर्षबाट नै फल्ने रहेछ।
हजुर हजुर,
मैले यो एउटै रुखमा चाहिँ भालेर पोथी बनाएको छु।
पोथी भाले पोथी, ठिक।
अब यो भाले यो फलिराखेको छ, यो हाँगा चाहिँ फलेको छ, यो चाहिँ फलेको छैन, यो चाहिँ फुल छ मात्रै।
अर्को फलेको छैन, छैन।
यसरी फुल सुकेर जान्छ, यसरी हेर्न सकिन्छ।
ठिक ठिक।
भालेको चाहिँ फुलेर फुल सुकेर जान्छ र अर्को पोथीको चाहिँ यसरी दाना लाग्छ।
ए ल ठिक छ,
धेरै ठुलो मेहनत गर्नु भएको छ तपाईँले। यो सायद तपाईँलाई एउटा विदेशी मरुभूमिले पनि सिकाएको जस्तो लाग्यो मलाई चाहिँ तपाईँको कुरा सुन्दाखेरि।
होइन, एकदमै एकदमै होइन, विदेशमा अर्काको गुलामी गर्नुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने, आफ्नै गुलामी गऱ्यो भने चाहिँ सन्तुष्टि पनि के।
आफ्नै गुलामी गर्दाखेरि सन्तुष्टि पनि फाइदा पनि देख्यो,
अब विदेशमा काम गर्दाखेरि चाहिँ अब टाइम टु टाइम काम गर्नुपर्छ भने यहाँ त आफ्नै हो, गरे आफ्नै नगरे नि आफ्नै हुन्छ।
आफ्नै एउटा विकास पनि देख्यो क्या तपाईँभित्र, यति धेरै विकास देख्यो कि भनेरै साध्य छैन।
विदेशमा गरे जति मेहनत आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्न सकियो भनेदेखि हुने नै रहेछ भन्ने।
हुने रहेछ भन्ने कुरा अब तपाईँबाट सिक्नु जरुरी पनि छ र नजान्ने साथीहरूले उहाँसँग सल्लाह पनि लिनु सक्नुहुन्छ र बिरुवा चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है।
हजुर हजुर।
ल ठिक छ।
धेरै राम्रो छ।
यो किबी चाहिँ तपाईँसँग कति सय बोट लाउनु भएको छ र कति वार्षिक रूपमा किबीबाट कति आम्दानी गर्नुहुन्छ हजुरले?
मैले चाहिँ किबी लगाएको लगभग 5 वर्ष भयो। धेरै पुरानो बगानहरू छैन मेरो, नयाँ नयाँ नै हो, भर्खर उत्पादन सुरु हो।
अब यो गत वर्ष चाहिँ 5 क्विन्टल जति बेचेँ मैले, धेरै बेचिनँ।
हजुर हजुर।
अब यसपालि चाहिँ त्यसको डबल हुन्छ।
डबल।
भनेपछि कसरी यो केजीको सिस्टमले बेच्नुहुन्छ कि तपाईँहरूले कुन हिसाबले बेच्नु?
केजीको सिस्टम नै हो।
ए कसरी जान्छ?
एक केजीको अब त्यो ग्रेडिङ सिस्टम हुन्छ। अब ठुलो ठुलो छ भने 250, 200, अब ग्रेड बीको 200, 150, यस्तै यस्तै छ।
भनेपछि यसको पनि एउटा ऊ छ लेभल।
ग्रेडिङ सिस्टमले, लेभल सिस्टमले चाहिँ यसको दर रेट अलिक फरकै हुन्छ।
ल ठिक छ। भनेपछि तपाईँले सबै सामूहिक हिसाबमा वार्षिक रूपमा 12-15 लाखको चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ।
हजुर
ठिक छ। ल हामी अब छुट्टिन्छौँ र अब आगामी दिनमा यस्तै किसिमका जुन कृषिसँग सम्बन्धित तपाईँले यो बिरुवाहरू जसरी उत्पादन गर्नुभएको छ, कृषिलाई जसरी अँगालेर अघि बढ्नु भएको छ, यो कामलाई निरन्तरता दिँदै गर्नुहोला र तपाईँमा कुनै पनि सरकारी निकायहरूबाट पाउनुपर्ने सहयोगहरूमा केही कमी कमजोरी भए अझ स्थानीय सरकारहरूको अझ उहाँ जस्तो एउटा कृषकहरूमाथि चाहिँ ध्यान जाओस् र उहाँहरूले एउटा जुन यो कृषिलाई अगाल्ने, जुन उहाँहरूको कृषिलाई अगालेर त्यसलाई आफ्नो गाउँठाउँलाई चाहिँ विकसित बनाउने जुन उहाँहरूको एउटा प्रेरणा छ, हौसला छ, त्यसलाई अझ अगाडि बढ्नको लागि स्थानीय सरकारहरूबाट पनि साथ सपोर्ट र सहयोग पाओस् भन्दै ल आजलाई हामी छुट्टिन्छौँ दाइ।
हजुर, हस्, नमस्ते।
ल हाम्रो झाँक्री गुरुबा हामी छुट्टिन्छौँ है त।
हस् हस् हस्।